तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा आज हामीहरू जीवन सुन्दर छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा कपर अथवा तामाको भाँडाको बारेमा ज्ञान र ज्योतिले तयार पार्नुभएको जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा कलरफुल अम्ब्रेला पेन्ट बनाउन सिक्नेछौँ।
अन्तमा GRM club सेगमेन्टमा बहिनीले साथीका सुन्दर सृजना र प्रतिभाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
हेलो अनि नमस्कार साथीहरू, स्वागत छ कार्यक्रम खुशीको संसारमा। र सदाझैँ आज पनि हामीहरू ब्रान्ड न्यू एपिसोड लिएर आइसकेका छौँ।
एकदम ठिक भन्नुभयो खुश। र साथीहरू, के तपाईहरू सबैजना आरामै हुनुहुन्छ?
पक्कै पनि हाम्रा सबै साथीहरू आरामै हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। बरु दिदी, आज म कस्तो देखिएको छु?
तपाई कस्तो देखिनु भएको छ भन्ने कुरा एकैछिनमा गरौला, तर त्योभन्दा अगाडि थाहा छ नि होइन साथीहरू, यो संसार खुशीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हामी सबैको। हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, बाई बाई।
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो पोलिसी। Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू। खुसीको संसार, खुसीको संसार।
कार्यक्रमको यो मिठो गीतपछि फेरि पनि स्वागत छ है साथीहरू। दिदी, अब छिटो भन्नुहोस् न, म कस्तो देखिएको छु?
खै खै जस्तो देखिनुहुन्थ्यो त्यस्तै देखिनु भएको छ।
हजुर।
खै मैले त केही फरकै देखिनँ।
दिदी पनि कस्तो कुरा गर्नुहुन्छ भने भन्नुहोस् न प्लिज, म कस्तो देखिएको छु क्या?
ल ल, तपाई आज साह्रै ह्यान्डसम देखिनु भएको छ। यो टी सर्ट तपाईलाई निकै सुहाएको छ र यो चस्माको त कुरै नगरौँ, कति राम्रो राम्रो।
ओहो,
ल, यही खुसीमा एउटा कविता सुनाइदिनुस् न बरु।
ए हो र दिदी, धेरै धेरै धन्यवाद मलाई यति राम्रो देख्नु भएकोमा। तर आज कविता चाहिँ एकछिनपछि सुनाउनु पर्ला। बरु आज हामी कार्यक्रममा कुन विषयमा रहेर कुरा गर्छौँ त्यो त भन्नु नै भएको छैन मेरो दिदीले।
ए हो त नि है, कस्तो भुसुक्कै बिर्सेछु।
हो त, त्यही त।
आज हामी जिन्दगी सुन्दर छ भन्ने बारेमा कुरा गर्नेछौँ र यही विषयमा सम्बन्धित मेलिनाको बारेमा चर्चा पनि गर्नेछौँ। हुन्न खुश?
त्यो त हुन्छ नि दिदी, तर मेलिना भनेको चाहिँ को हो नि?
मेलिना भनेको मैले हिजो बसमा भेटेको एउटा सानी बहिनी हुन्।
ए, बसमा भेटेकोसँग पनि कुरा गर्न भ्याउनुहुन्छ है? दिदीको यो बानी पनि मलाई धेरै राम्रो लाग्छ। लौ न दिदी, त्यसो भए सुनौ न त मेलिनाको बारेमा।
ल सुन्नुहोस् खुश, मेलिनासँग म 15 मिनट जति बसे होला, तर उनको कुरा सुन्दा म आफै अचम्ममा परे।
हस्, हजुर। ए हो र दिदी, साँच्चै के भनिन् र उनले यस्तो अचम्म लाग्ने? मलाई त झन् सुन्न कस्तो आतुरी पो भयो त दिदी।
नआत्तिनुहोस् न, म भनिहाल्छु नि।
ए हस् दिदी।
उनी हिजो आफ्नो मामा घरबाट घर फर्किँदै रहेछिन्।
ए
उनको घरमा आमा बिरामी हुनुहुँदो रहेछ भने बुबा रक्सी पिउने र घरको हेरविचार गर्नु हुँदैन रहेछ।
ओ ओहो, हो र बिचरा। मेरो बाबाले रक्सी खाने भएको भए त म बाबालाई नै जेलमा राखिदिन्थेँ।
किन नि त्यसरी जेलमा राख्न के बाबा तिम्रो दुश्मन हो र?
दुश्मन त होइन, तर गलत काम गर्नुभयो भनी भनेको नि। दिदी, के मेलिनाले पनि यस्तै केही भनिन् कि?
तर थाहा छ, मेलिनाले भनेको कुरा सुनेर म त छक्क परेँ।
हजुर।
उनको दिदी, बहिनी र एक भाइ रहेछन्।
ए
उनीहरूको घरको कहानी सुन्दा मलाई साह्रै दुःख लाग्यो, तर मेलिनाको मुहारमा भने हाँसो थियो।
हो हो र दिदी, त्यति दुःख पाएर पनि कसरी हाँस्न सकेकी होलिन् मेलिना?
उनको विचारमा जीवन जे जस्तो भए नि जीवन अति सुन्दर छ। उनी भन्दै थिइन्, मेरो जीवनमा दुःख भए तापनि मसँग मेरी आमा, बुबा र दिदी बहिनी अनि भाइ छन्। त्यति भए त जीवन सुन्दर छ। त्यसपछि मैले उनलाई सोधेँ, के तिमीलाई अरू बालबालिकाहरू जस्तो खान, लाउन र पढ्न नपाएकोमा नराम्रो लाग्दैन?
त्यही त भने, उनले पनि पक्कै लाग्छ त भनिन् होला नि। मिठो खान, राम्रो लाउन र पढ्न त कसलाई मन नलाग्ला र? यो त सबैको चाहना हुन्छ नि दिदी, होइन र?
हो, उनलाई पनि तपाईँले भने जस्तै मिठो खाने, राम्रो लगाउने र स्कुल गएर पढ्ने मन रहेछ। तर जे जस्तो भए पनि आफूसँग भएका कुराहरूमा नै सन्तुष्ट भएको कुरा उनले भनिन्।
ओहो, कस्तो महान विचार! उनको हेरेर त मेरो जीवनमा केही दुःख नै छैन भन्दा नि हुन्छ दिदी।
हो नि खुस, धेरैपल्ट हामी अरूको जीवनसँग आफ्नो जीवन तुलना गर्छौँ अनि आफ्नो जीवनमा कमी पाउँछौँ र आफ्नो सुन्दर जीवनलाई अँगाल्नुको साटो जीवनलाई घृणा गर्छौँ।
हो दिदी।
दुःख कष्ट त जीवनको एक भाग हो र यसलाई सामना गरेर खुसी प्राप्त गर्नु नै जीवनको सुन्दरता हो।
हो दिदी। हो त नि दिदी, कसको जीवनमा चाहिँ दुःख र कष्ट हुँदैन र? आफ्नो दुःख मात्र दुःख सम्झेको कारण नै हामी यति सुन्दर जीवनलाई नराम्रो बनाइरहेका रहेछौँ।
पक्कै पनि खुस, जीवनमा धेरै दुःख कष्ट र समस्याहरू त हुन्छन् नै, तर त्यही समस्या र दुःख कष्टले नै मानिसहरूलाई बलियो बनाउँछ अनि भविष्यमा आइपर्ने सबै दुःख र समस्यालाई सामना गर्ने साहस दिन्छ र त्यसैमा खुसी हुन सिकाउँछ।
हो दिदी। हो। दिदी, मलाई मेलिनाको जस्तो दुःख त छैन, तर मैले राम्रो गरी पढ्न नसकेकोमा दुःख लाग्छ अनि म खुसी हुनै सक्दिनँ दिदी।
खुस, जीवनमा सफलता प्राप्त गर्न, खुसी प्राप्त गर्न हामी आफैले पहल गर्नुपर्छ।
हजुर। ए हजुर।
तपाईँलाई थाहा छ, पृथ्वीमा सङ्घर्ष, कष्ट वा असफलताको अनुभव नगरी कोही पनि शक्तिशाली, ज्ञानी वा धनी भएका छैनन्। उच्च पदमा पुग्न कडा मेहनत गर्नुपर्छ। जीवन धेरै बाटोहरूले भरिएको छ।
हजुर।
तपाईँले सही बाटो छनौट गर्नुपर्छ। जीवन आकाशका ताराहरू जस्तै रोचक र अद्भुत छ।
दिदी, मेरो एउटा साथीको पनि मेलिनाको जस्तै समस्याहरू छन्, तर ऊ मेलिना जस्तो खुसी पनि कहिल्यै हुँदैन, जहिले पनि निराश देखिन्छ।
जीवन ईश्वरले दिनुभएको सबैभन्दा बहुमूल्य उपहार हो।
हजुर।
यसलाई बुझ्न सकेमा हामीले जीवनलाई प्रेम गर्न सिक्छौँ। तपाईँले यी सबै कुरा बुझ्नु भएको छ। अब तपाईँले आफ्नो साथीलाई सम्झाउनुहोस् ताकि उहाँले पनि जीवनलाई सुन्दर महसुस गर्न सक्नु भएको होस्।
दिदी, अब म उसलाई जीवन कुनै प्रतिस्पर्धा, जित वा हारको खेल होइन, तर यो एक रमाइलो यात्रा हो। यही कुरा म अब मेरो साथीलाई सम्झाउने छु।
एकदम ठिक विचार गर्नुभयो।
हजुर हजुर,
ल खुस, अब चाहिँ अघि भन्छु भनेको कविता सुनाउने होइन त?
हुन्छ, भनिहाल्छु नि। आज म मेरो घर शीर्षकमा एउटा कविता भन्छु है। सानो र चिटिक्क छ मेरो घर, छेउमा छ पिपलु र बर, सधैँ पर्ने गर्छु आमा बाबाको भर, त्यसैले घरभित्र रहँदा लाग्दैन मलाई डर, त्यसैले घरभित्र रहँदा लाग्दैन मलाई डर।
आहा, एकदमै राम्रो कविता सुनाउनु भयो खुस।
हो र दिदी,
तपाईँलाई धेरै धेरै धन्यवाद।
स्वागतम दिदी।
र साथीहरू, सिक्दै अनि सिकाउँदै जाने क्रममा कार्यक्रममा समय भएको छ विश्रामको।
हो, विश्रामको।
विश्रामपछि ज्ञान र ज्योतिले तयार पार्नु भएको ज्ञान ज्योति सेगमेन्टका साथ फर्कनेछौँ।
हो। तर त्योभन्दा अघि कार्यक्रमका लागि यहाँहरूका कुनै रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ khushikosansar@gmail.com। साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नबिर्सनुहोला। त्यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
तपाईहरू हेर्दै हुनुहुन्छ
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो जेआरएम क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस जेआरएम फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो फ्रेन्ड्स, यहाँहरू सबैलाई स्वागत छ ज्ञान ज्योति सेगमेन्टमा।
आज पनि यस सेगमेन्टको साथमा ज्योति र म उपस्थित भइसकेका छौँ।
साथीहरू, आज हामी हस्तकलाको माध्यमबाट तामाको खड्कुलो कसरी बनाइन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। मलाई लाग्छ साथीहरूले यस विषयमा धेरै जानकारी पाउनुहुनेछ।
हो नि ज्योति। साथीहरू, तामाको खड्कुलो बनाउन सुरुमा कारखानाबाट ल्याइएको पातालाई सोझ्याउने काम गरिन्छ। कारखानाबाट ल्याउँदा दोबारेर ल्याउने भएको हुँदा यसलाई सोझ्याइन्छ। त्यसपछि आफूले बनाउन चाहेको भाँडा अनुसारको साइज मापन गरिन्छ र काटिन्छ अनि बाँकी रहेको पातालाई पुनः दोबारेर राखिन्छ।
सही कुरा ज्ञान। यसरी काटिएको तामाको पातालाई किनारमा लक बनाइन्छ र कैँचीले काटिन्छ र पातालाई मोडेर गोलो बनाइन्छ। यसरी गोलो बनाउँदा पातालाई लक गरिन्छ अनि जोइनमा रसायन लगाइन्छ, जसले लक गरेको ठाउँमा जोड्ने काम गर्छ।
तिमीले सही भन्यौ ज्योति। यसरी जोड्दा यसको आकार मिलेको हुँदैन, त्यसैले यसको आकार मिलाउनको लागि हमरले हानी सोझ्याइन्छ। यति गरेपछि घाँटी कस्ने काम गरिन्छ। तामालाई हामरले ठोक्दा ठोक्दा कडा हुन्छ अनि तताएर पुनः नरम बनाइन्छ। नरम हुँदा आफूले चाहेको आकार दिन पनि सजिलो हुन्छ।
हो ज्ञान, तिमीले सही भन्यौ। साथीहरू, यति गरेपछि अब पिँध बनाउने काम हुन्छ। पिँध बनाउन पनि माथिको भागको आकार जति नै मापन गरिन्छ र काटिन्छ अनि माथिको भागसँग लक गर्न मिल्ने गरी किनारामा कैँचीले काटी लक गर्न तयार गरिन्छ। अब माथिको भाग र तलको भागलाई जोड्न लक गरिन्छ अनि फेरि जोइनमा रसायन राखेर आगोको भट्टीमा पोलिन्छ।
थाहा छ ज्योति, यसरी साधारण खड्कुलो 6 देखि 8 घन्टामा बनाउन सकिन्छ। यसरी तयार भएको खड्कुलो बिक्रीको लागि पसलमा राखिन्छ। हस्तकलाको माध्यमबाट बनाइने तामाको भाँडा देख्दा आकर्षित र राम्रो पनि हुन्छ।
हो त नि ज्ञान। अनि अर्को कुरा नि, तामाको भाँडो प्रयोग गर्न जति सजिलो हुन्छ तर बनाउन भने निकै मेहनत गर्नुपर्छ।
ठिक भन्यौ तिमीले। यो त हामीले कुराकानी गर्दा पनि थाहा भइहाल्यो नि कति मेहनत गर्नुपर्छ भनेर। साथीहरू, तामाको गाग्री, करुवा लगायत थुप्रै सामग्रीहरू पनि बनाइन्छ।
साथीहरू, आज तपाईहरूले तामाको खड्कुलो बनाउने बारेमा धेरै जानकारी प्राप्त गर्नुभयो होला। कुराकानी गर्दा गर्दै आजको कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसक्यो।
त्यही त नि ज्योति। साथीहरू, आगामी कार्यक्रमहरूमा पनि यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू गर्ने नै छौँ। तर आजलाई भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.
आहा, ज्ञान र ज्योतिले कति ज्ञानवर्धक भिडियो तयार पार्नु भएको रहेछ तामाको भाँडाको बारेमा।
आहा।
यसको लागि धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
हो त नि खुस। र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
हो, सेगमेन्टको।
आज पनि हाम्रो क्राफ्ट मास्टरले बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
आहा, साथीहरू आउनुहोस्, अब सबैजना मिली हेरौँ arts and craft segment.
आहा।
Hello and नमस्ते साथीहरू, सदा झैँ म एलिना हजुरहरूकै साथी खुशीको संसार आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा उपस्थित भइसकेकी छु। आज म हजुरहरूको बीचमा कलरफुल अम्ब्रेला कसरी आर्ट गरेर बनाउन सकिन्छ भनेर देखाउन गइरहेकी छु। त्यसको लागि हामीलाई चाहिन्छ सामग्रीहरू: paper, colourful sketch pen, black marker अनि कुनै पनि सर्कल बनाउने अब्जेक्ट। लौ त साथीहरू, अब हामी सुरु गरौँ है त। मैले यो व्हाइट पेपर लिएकी छु। हजुरले आफूलाई मनपर्ने जुनै पनि पेपर लिन सक्नुहुन्छ। त्यस पछाडि मैले यो कुनै पनि डब्बाको बिर्को लिएकी छु। अब हामी यसलाई यसरी हाफ राखेर ब्ल्याक मार्करको सहयोगले हामी हाफ सर्कल यसरी बनाउँदै जानेछौँ। यसरी हजुरले ड्र गरिसकेपछि हामी यहाँ अम्ब्रेलाको टप बनाउनेछौँ।
यसरी बनाइसकेपछि हामी यसलाई यसरी हाफ सर्कलमा डिजाइन भर्दै जानेछौँ। यति गरिसकेपछि अब हामी यो कलरफुल पेनहरूले विभिन्न कलरको ड्रइङहरू गरेर यहाँ भर्नेछौँ। यसरी हामीले यो सबैमा डिफ्रेन्ट डिफ्रेन्ट कलर भरिसकेपछि यहाँबाट रेन ड्रप्सहरू पनि बनाइदिनेछौँ। यसरी हजुरले यो गरिसकेपछि यस्तो सुन्दर देखिनेछ। वाउ, हेर्नुहोस् त कति सुन्दर देखिएको। हजुरहरूले घरमै सजिलैसँगले यस्तो आर्टहरू बनाएर आफ्नो घरको वालमा डेकोरेसन गरेर राख्न सक्नुहुनेछ। आशा छ हजुरहरूलाई यो मन पर्यो होला। अर्को साता फेरि पनि यस्तै आर्टहरू लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरू समक्ष बिदा लिन चाहन्छु। बाई बाई साथीहरू।
वाउ, यति राम्रो कलरफुल अम्ब्रेला पेन्ट बनाउन सिकाउनु भएको लागि हाम्रो क्राफ्ट मास्टर एलिनालाई धेरै धेरै धन्यवाद।
आहा, हो दिदी, मलाई लाग्छ हाम्रो साथीहरूले यो कलरफुल अम्ब्रेला बनाउनु पनि भइसक्यो होला। यदि बनाउनु भएको छ भने तपाईँलाई मनपर्ने ठाउँमा सजाउनु होला र हामीलाई त्यसको पिक्चर खिचेर कार्यक्रमको ठेगानामा पनि पठाउनु होला।
एकदमै सही साथीहरू, यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रममा समय भएको छ विश्रामको।
विश्रामको
विश्रामपछि हामी फर्की आउनेछौँ JRM club सेगमेन्टको साथमा।
सेगमेन्टको साथमा
सो किप वाचिङ खुशीको संसार।
संसार।
तपाईहरू हेर्दै हुनुहुन्छ।
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो मेरा प्यारा साथीहरू, तपाईहरूलाई JRM क्लबमा स्वागत गर्न तपाईहरूले नै पठाउनु भएको रमाइला प्रतिभाहरू लिएर फेरि पनि म विद्या उपस्थित भइसकेको छु। आउनुहोस् साथीहरू, कार्यक्रमलाई ढिलो नगरिकन सुरु गर्नेछौँ हाम्रो साथी विनोदले पठाउनु भएको यो सायरीबाट।
मिलन सधैँ हुने भए आँखामा आँसु किन आउँथ्यो र? बिछोड सधैँ हुने भए ओठमा मुस्कान किन आउँथ्यो र? हाँसो खोजेर कहाँ पाउनु आँसुले भरिएको जीवनमा, मिलन खोजेर कहाँ पाउनु बिछोड भएको जीवनमा।
आहा, कति राम्रो सायरी लेखेर पठाउनु भयो हाम्रो साथीले। तपाईलाई धेरै धेरै धन्यवाद। साथीहरू, अब भने कार्यक्रमलाई यसरी नै अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो एकदमै ट्यालेन्टेड साथी प्रमिस लिम्बूको यो राम्रो ड्रइङलाई हेर्ने। Wow, what a beautiful drawing. धेरै धेरै धन्यवाद साथी, एकदमै राम्रो ड्रइङ गरेर पठाउनु भएको लागि। आगामी दिनहरूमा पनि तपाईँको यस्तै पत्रको आशा गर्दछौँ। साथीहरू, यदि तपाईँहरूसँग पनि यस्तै राम्रा प्रतिभाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला। र साथीहरू, यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथीले पठाउनु भएको पत्रलाई वाचन गर्ने।
प्यारो साथी खुस, म आशा गर्दछु तिमी सन्चै छौ होला। म पनि यहाँ सन्चै छु। मलाई खुशीको संसार कार्यक्रम एकदमै मनपर्छ। त्यहाँ सिकाएको सबै कुरा काम लाग्नेछ। I love you Khush.
Wow, कति राम्रो पत्र लेखेर पठाउनु भएको रहेछ हाम्रो साथी अनिसाले। तपाईँलाई मुरी मुरी धन्यवाद। र साथीहरू हेर्नुहोस् न, तपाईँहरूले पठाउनु भएको प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै JRM क्लबको समय सकेको त पत्तै भएन। अर्को हप्ता पनि यसरी नै भेट्ने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, हाम्रो देशमा जतिजनालाई रोजगारीको अभाव छ उहाँहरूलाई उहाँहरूको योग्यता अनुसारको काम जुटाइदिनुहोस्। आमेन।
आहा, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूका।
आहा, त्यही त दिदी।
यति सुन्दर सृजना अनि प्रतिभाहरू हामीमाझ प्रस्तुत गरी हाम्रा प्यारा साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि प्यारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
साथीहरू, कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू GRM club segment मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब भने हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
भइसक्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज कार्यक्रम अवधिभर हामीले के के सिक्यौँ सोको रिक्याप गर्नेछौँ।
हो। आज हामीले कार्यक्रमको सिक्ने टाइममा जीवन सुन्दर छ विषयमा चर्चा गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले तामाको भाँडाको बारेमा तयार पार्नु भएको भिडियो हेऱ्यौँ।
त्यसैगरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा कलरफुल अम्ब्रेला बनाउन सिक्यौँ।
र अन्तमा GRM club सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर प्रतिभा र सृजनाहरू प्रस्तुत गर्नुभयो।
र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमको लागि तपाईँको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
लौ त साथीहरू, अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुश, म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
हो, यही समय यही च्यानलमा। हो। अनि हाम्री प्यारी दिदी,
बाई।
बाई।